सन्देशको सबैलाई नमस्कार। आज चाहिँ विशेष गरी रोपाइँ मेरी आमाले दुःख गरेर, हजुरबाले, बा आमाहरू सबैले दुःख गरेर होइन, काका काकीहरूले दुःख गरेर यो जम्मा गरेको यो खेतमा चाहिँ मेरो आमाले आज रोपाइँमा जाने भने होइन त आमा?
हो
रोपाइँ हेर्नुभयो?
हेरेँ। अब यो खन्दा नि हाम्रो भने त्यो होइन,
नुवाकोटको तिरतिरे धारो धामी है नुहाउने, नुवाकोटको तिरतिरे धारो धामी है नुहाउने, धामी है नुहाउने मरी धामी है नुहाउने, नैन सुत पोषक भैरवी गजुर हजुरलाई सुहाउने, हजुरलाई सुहाउने मरी हजुरलाई सुहाउने।
यो खन्दा हाम्रो हो छैन। साउन लाग्यो भ्यागुता रमायो।
अनि अर्को आयो
पातली जानलाई फरिए दिँदा 26 दिन लाग्यो। के सिकाउने अब?
एकै मुठी खरुको घाँस भेडीको थुमेलाई, एकै मुठी खरुको घाँस भेडीको थुमेलाई, भेडीको थुमेलाई मरी भेडीको थुमेलाई, पहिलो शरण असारे मेरो सिमेर भुमेलाई।
अब के सिकाउने? के सिकाउने अब? अब सिकाउने म रात पर्छ। असार मासमा पानी हराएर गई जेठानकै घर, जेठान दिदीहरू सबै वरपर मरिच बिर्स्याछु घर।
गाह्रो।
होइन घुम्लेर होइन घुम्लेर। उम्लेर बारी हो सुन्तला घारी हो सुन्तला घारी, ठाडो बारले बारेर छोरामा भए औसा चिरी खान्थी, औसा चिरी खान्थी, छोरी कर्म हारेर।
सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ म तपाईँहरूलाई असारे रोपाइँमा देखाउँदैछु। आज असारे रोपाइँ कसरी हुन्छ। यहाँ खेत भटाभट जोतिँदैछ। जोतेपछि चाहिँ अनि ठ्याक्क लाएर चाहिँ कसरी के हुन्छ भन्ने कुरा म देखाउँदै पनि छु। दुईटा गरा चाहिँ भइसक्यो। अब यसपछि चाहिँ टालिदिइहाल्नु है। ठुलो गह्रोको पालो आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो ठुलो गह्रो अहिले यस्तो छ। अब यहाँ ट्र्याक्टरले जान लागिसकेको छ। अब यहाँ हेर्नुहोस्, हो पुरै हो। Okay start, let's start. आज चाहिँ म प्योर किसान भइरहेको छु होइन। यहाँ भारी बोकिरहेको देख्न सक्नुहुन्छ। र यहाँ विशेष गरी यो बिउ काटिरहनु भएको छ। पक्कै पनि असारको महिना छ, हाम्रो रोपाइँ छ आज। विशेष गरी रोपाइँको लागि चाहिँ हाम्रो यहाँ आज ट्र्याक्टरले पनि खनिसकेको छ, जोतिसकेको छ, खन्या जोत्या। अब त्यसपछि चाहिँ यहाँ बिउ काट्नुपर्छ। बिउ रोपारहरू उता रोप्दै पनि हुनुहुन्छ, यता बिउ काट्दै पनि हुनुहुन्छ। यतापट्टि मेरो आमा, माइजू, आमा पनि हुनुहुन्छ होइन। यहाँ बिउको चाहिँ यस्तो हुन्छ, यसलाई बियाड भन्छ है। बिउ रोपेको ठाउँलाई जसलाई थाहा छैन, किसानहरूका छोराछोरीलाई थाहा हुन्छ, किसानहरूलाई थाहा हुन्छ, जसलाई थाहा छैन भने यो चाहिँ बियाड हो है। अनि त्यसपछि म चाहिँ बिउ रोप्ने बियाड के बिउ रोप्ने बिउ बोक्ने पनि हो। अनि आज बाउसे पनि गर्दैछु होइन। अनि लाठेको काम भन्छ क्या, रोपार भन्छ छोरी मान्छेलाई, के छोरा मान्छेलाई लाठे भन्छ। यस्तो हेर्नुहोस्,
आज 3 माना चिउरा नि खाने भन न।
आज 3 माना चिउरा नि खाने। कति माना फलाउने आमा?
के धान कति माना हुन्छ त?
अँ
थुप्रो हुन्छ नि।
ए हो,
मुरी भन न।
मुरी कति फलाउने?
फलाउनु त अब धेरै नै फलाउनु मन लागेको छ नि।
हजुर कति भन्नु त आमा?
20 मुरी होला। 20 बासी मुरीले मान्दैन होला। 20 बासी मुरी।
मान्दैन नि।
50 बोरी फलाउने मान्दैन हो।
कति माइजू भन्नु त?
50 बोरी फलाउने इच्छा छ हाम्रो।
हो होइन, कति माना पाथी बिउ छर्या भन्नु खोजेको मैले, अहिले मिस्टेक भयो।
हामीलाई चाहिँ त्यति ए 4 किलो बिउ छरेको, अनि फेरि 50 बोरी फलाउनु भन्ने इच्छा छ हाम्रो।
हजुर इच्छा छ होइन त?
हो।
ल ठिक छ।
फलिएदेखि हामीलाई पुग्छ।
म रमाइलो भइरहेछ आमा, रमाइलो छ।
रमाइलो रमाइलो छ।
यो बिउलाई तपाईँहरूको सकिसक्यो, मैले बोकेर सकिसकेको छु। तपाईँहरूले भट काट्ने काम चाहिँ एकदम छिटो गर्नुपर्छ।
हाम्रो काट्ने काम छ।
उहाँ खेताला रोपारहरू उहाँ रोप्दै हुनुहुन्छ है।
हो, गोबरहरूले
अब मैले चाहिँ यसरी चाहिँ कसो गर्ने भने यो रमाइलो गर्दै ए कसो नभएको भन्नु होला। यो चाहिँ यसरी ठ्याक ठ्याकै काम यसरी गर्नुपर्छ। बिउ बोक्ने काम चाहिँ यसरी हुन्छ हाम्रो यहाँ चाहिँ। ल हेर्नुहोस्, बुझ्नुभयो? यसरी चाहिँ सर्लक सर्लक लाएर बिउलाई यसरी बोकेर हामी अब रोपाइँको यात्रा गर्दैछौँ। बुझ्नुभयो कि नै? यसरी किसानको छोरछोरी भएपछि ए हेर्नुहोस्, बा आमाले जे जाने छन् त्यो चाहिँ छोरछोरीले जाने हुनुपर्दो रहेछ कि।
हाम्रो रोपाइँ चाहिँ अलिक पर छ।
आमा हालिदिनु त, आमा आउनु त, किनभने यहाँ टन्न लिएर गएपछि एकै खेपमा म 3-4 भारी लगाएँ नि, सकिहाल्छ।
कति भारी लग्यो?
मैले लगाएपछि अनि
सकिहाल्छ, रोपिहाल्छ नि है।
ल हालिदिएछु। अब खाजा बनाउनु पर्छ आमा तपाईँले।
खाजा बनाउनु पर्ने। अब कतिखेर खाने भन न, सकेर खाने कि पहिल्यै खाने हो? सोधेर आऊ है।
ल सोधेर आउने नै पर्ने हो कि के हो?
होइन, सोधेर आइहाल्न त। अब म बाउसी गर्नु पर्ला नि त एकछिन।
मेरो बाउसी छ, के के छ काम, अनि
के अन्त लाठे मान्छे हो धेरै थोक गर्नुपर्छ छोराले।
गाह्रो छ है,
यही गर्नु भनेर राखेँ आज।
खेतालो मेरो तल पाक्छ पाक्दैन
पाल्छ नि जम्मै, यो सम्पत्ति चाहिँ तिम्रै हो।
हो
हो, दाजुभाइको हो, दुईवटा दाजुभाइको।
हो। ल ठिक छ, दाइलाई चाहिँ पठाइदिउँला नि त। ल ल अहिले पुग्यो कि पुग्यो?
दाइको नि हो, भाइको नि हो।
भयो, यति लान सकिन्छ होइन?
भयो।
ल तपाईँहरू बिउ काट्दै गर्नु, म अर्को टिप आइसक्छु है।
ल एकछिन त्यहाँबाट काम मिलाएर आऊ, अनि यहाँ खाजाको कुरा पनि सोधेर आऊ।
ल ल खाजाको कुरा पनि म सोधेर। अब यस्तो हुन्छ हेर्नुहोस्, किसानको छोरछोरी चाहिँ सरक्क लाएर यसरी काम गर्नु छुट्टै मजा हुन्छ कि, बुझ्नुभयो कि नै? यसरी टुई टुई टुई। अब म धान रोपे पनि देखाउँदैछु हेर्नुहोस्। अब धान रोप्छौँ हामी, बाउसी गर्छौँ विभिन्न। यो चाहिँ यसरी काम गर्नुपर्छ भने कर्म गरे धर्म हुन्छ। त्यस कारणले गर्दा रोपाइँको माहौललाई चाहिँ हामी यसरी नाङ्गो खुट्टा हिँड्दाको छुट्टै मजा हुन्छ। हेर्नुहोस् फेरि चाक चाक गाडी हुन्छ, बाटो क्रस गर्नुपर्छ। घरमा हजुरआमा बसिरहनु भएको छ यहाँ, हाम्रो हजुरआमा उतै बसिरहनु भएको थियो, अहिले जानुभएछ। आमा खोज्दै हुनुहुन्छ हामीलाई। यो रमाइलो रमाइलो माहौलमा चाहिँ यसरी टुई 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 होइन। अब बाँकी चाहिँ ठुलो ओहरामा हेर्न सक्नुहुन्छ, यो रोपारहरू यहाँ रोप्दै हुनुहुन्छ। यहाँ हाम्रो
बिउ लिएर यहाँ खाइयो।
हजुर ल बिउ यहीँ झार्नु त, मेन गरा ठुलो गरा पऱ्यो भएर।
ठिक छ। यो एउटाको भए पुग्दैन होला अझै यसमा त। यही त हो नि, तल लाँदा सिद्धि तल लाँदा बिरुवाको यसलाई
खाजा पहिला खाएर के बिचा खाने कि सकेर खाने भने?
अब खाला नि अहिले यसो छ।
यसको छेउछेउमा बाउसी गर्नु बाँकी होइन, म मिलाउँछु ल।
अहिले म जाइहाल्छु नि भने यहाँ ऊ पहिला मुख्य अहिले ओर्लेर लाइन ठाउँमा बनाइदिइराख्नु परेन।
तपाईँ तल जानु, म हजुर बुवा नमस्कार।
उहाँ हेर न कसो कुन अर्को बनाइदिएछ फेरि।
कहाँ कहाँ
ऊ त कुनैतिर त्यहाँतिर अब तान्न पऱ्यो अलिअलि।
म तानिहाल्छु नि।
ठ्याक्क
गीत भन्ने लिएर आएको छु।
भन्ने अरे
राउसराले गीत गाउने रे
भन्ने छैन उहाँ गाउँका।
यहाँ, राउसराका दिदीहरू गीत गाउने हुनुहुन्छ अब एकैछिनमा।
अब मैले भेटिनँ।
ल ओके,
यो रोप्नु पऱ्यो। ल ल उहाँ राख बाहिर।
15 गते ए आइ नै सक्नु भएछ
यहाँ बाटा बस्दै गीत भन्थे पनि सबै कुरो कायदा हुन्थ्यो नि त।
है। अर्कोचोटि चाहिँ बुवा म यो यो कुरालाई नि कैद गर्छु। के गर्नु पऱ्यो 15 गते हजुर भनिस्यो त, यो कुरा भनिस्यो त फेरि 15 गते
असार 15 गते अस्ति चाहिँ रोपाइँ गरे दुईजना मान्छे यहाँ गीत भनिराखेको भए यहाँ धेरै मान्छे हुन्थे, रमाइलो नि हुन्थ्यो नि।
हजुर। आज बेलुका यही कुरा आज बेलुका गर्छु म, कुरेर भए पनि यहाँनिर भन्छु। यहाँ
अब अहिले रोपार गइसकेपछि कुरेर गीत भनेर के काम
अब भन्ने अब हुन्छ है, हाम्रो यहाँ रोपारहरू तयार। कहाँ हो? रोप्न आयो हो? कसको?
सन्देश लामिछानेको,
सन्देशजीको। कसले भने?
भूमिनाथ लामिछानेको।
ए ठिक छ ल। आज अब रमाइलो हुन्छ। एउटा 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 अब रोप्नुभन्दा पहिला चाहिँ गीत गाउने कसले हो, एउटा गीत चाहिँ गाइ नै हाल्नुपर्छ यहाँ।
ल गाउने मान्छेको ल गाइहाल्यो त, म नाचिदिन्छु बरु
एक सर्ट ल
यस्तो लौरो हाल्ने भएपछि दुईजना मान्छे गीत
है।
ल गीत भन्ने नि हुनुहुन्छ यहाँ, सबै एक से एक हुनुहुन्छ नि।
गाउने नि हालेर ट्याक्क दुख्यो गरे भए हुन्थ्यो, कति रमाइलो हुन्थ्यो।
ल असारे मासु भनिदिनु।
ल एउटा गाउनुपर्छ, तयारी गर्नु दिदीहरूले एउटा गाउने।
हामी सुन्ने मान्छे आएर शीतला भएर सुन्थ्यौँ।
अनि खाजा खाएर गाउने के अरे काम गर्ने कि सकिएर खाजा खाने भन्ने कुरा छ हाम्रो आमाको।
अहिले नै त के खाजा खानु नि है?
हो सोध्नु भन्नुभयो भने अब आमाले के थाहा।
भर्खरै माम खाएर आएन।
ल त्यसमा यता सबैजना यता फर्किनु त, यता आउनु त,
1 बजे खाँदा के खानु?
ल हजुर
यता आउनु, यता आइस्यो, सबैजना आइस्यो। हाम्रो प्यारा दिदीहरू हुनुहुन्छ प्रायः सबै, बहिनी त बहिनी हुनुहुन्न नि,
हुनुहुन्न सबै दिदीहरू।
सबै दिदी हुनुहुन्छ।
ए म चाहिँ बहिनी नै हो, फेरि भाउजू पऱ्यो नि।
भाउजू पऱ्यो नि बहिनी हुन्छ। यता हजुर यता बसियो, अलिक देखिन पऱ्यो दिदीहरू। खेत यतापट्टि रोपेर आइसक्नु भएको छ यहाँ दिदी आमाहरूले भने यतापट्टि रोप्न बाँकी छ। यहाँ मेरो बा कता हो? मेरो बा यता आउनु पऱ्यो। आमा उता, आमा चाहिँ उता, यतै आउनु पऱ्यो बा। एकचोटि एकचोटि आउनु न, एकचोटि आइहाल्यो त। आमा उता बिउ काट्दै हुनुहुन्छ भने यता चाहिँ आमा माइजू त्यहाँ आमाहरू चाहिँ बिउ काट्दै हुनुहुन्छ 3-4 जना भने यता चाहिँ रोप्नको लागि हामी तयार छौँ। एकछिन ब्रेक पनि छ। अब रह्यो कुरा चाहिँ असारको महिना छ, असारे भाका सम्बन्धी गीत हुन्छ। सुरुमा चाहिँ मैले प्रायः सिरियलहरूमा पनि यसो भनिरहेको हुन्छु, मेरी बासीमा पनि भन्थेँ। एउटा म भन्छु है त। भाकल गर्दै हिँडे ढोक्दै ढोक्दै हिँडे देवी देउता थान थानमा, यसपालि नि बेहुने चाल छैन जुङ्गा पुगे कान कानमा। जुङ्गा पुग्यो भने चाहिँ बुढीले मलाई लहर्नु पनि सक्छ यो कुराले होइन, अझ बिहे भएको छैन भनेर। अब हजुरहरूकोबाट ल बाउसराबाट।
ल भनिदिनु, हाम्रो आउँदैन गीत, त्यस्तो गीत आउँदैन कि
होइन होइन, यो त मैले भने पो त, एउटा सुरु गरिदिएँ भने हजुरहरूको जस्तो आउँछ त्यस्तै के। एउटा दिदी आउँछ, हजुरलाई आउँछ।
आउँदैन। आउँछ भने उहाँहरूले आउँछ।
ल दिदी ठिक छ। दिदी हाम्रो आदरणीय इन्दिरा दिदी हुनुहुन्छ, इन्दिरा दिदी ल
ए त्यो असारे गीत आउँछ। झिक्नु भाउजू हामी सबैलाई।
मलाई खासै त्यस्तो आउँदैन कि
भाउजू के ल म साथ दिन्छु ल।
असारे मासको दबदबे हिलो
असारे मासको दबदबे हिलो
दबदा
मलाई
झिक्नु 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 भाउजू।
ल सबैले चिने
मलाई
असारे मासको दबदबे
हिलो मलाई लाग्यो,
लाग्यो
पातली ज्यानलाई फरिया किन छवि लाग्यो, छवि
पातली ज्यानलाई फरिया किन छवि लाग्यो, छवि
लाग्यो है बिसरी लाग्यो, छ बिसरी लाग्यो
पातली ज्यानलाई फरिया किन छवि लाग्यो।
है। अब अर्को महिना के छ कति छ बैना रोपाई रोपेर गीतै यस्तो गाउने नै यस्तो के छ र भन्नलाई, गीतै यस्तो गाउनु नै छ र कस्तो रोपारहरूले गाएनन्, मैलाठेको भागमा पर्यो गाउने पनि काम गर्ने पनि। ल मैले त गाइदिएँ, ल भन्नुहोस् त। ल जानु जानु जानु, बालाई पठाइदिनु त। लाठे हराएको सूचना। एकजना लाठे काम गर्दा गर्दै हराएपछि विभिन्न मिडियामा समाचारहरू आइरहेका छन्। यसै गरी हाम्रा यहाँ आलु रोप्न धुरन्धर व्यक्ति, हेलो यता हेर्दैछु त, के छ आलु रोपे जस्तै हो छिटो?
हजुर हस्, एकदम छिटो फास्ट हो नि।
एकचोटि निकै भाइरल भएको थियो उहाँले आलु रोपेको। उहाँ चाहिँ सावित्री घिमिरे भनेर हामीले चिनिरहेका छौँ। विगत लामो समयदेखिबाट सङ्घर्षमा रहनुभएका सुरेश घिमिरेको श्रीमती। यही अब त्यही त हो नि, अब हेर्नु जसले नै हेर्छन् नि। ल दिदीहरूकोबाट मुखारबिन्दुबाट गीत जाओस् त। आमा आमा खाजा लिन जानु भयो, ल जानु त त्यहाँ बाबालाई छिटो पठाइदिनु त, अल्छी गरेर बुढा लुक्यो कि क्या हो के? आमालाई खोज्न गयो होला नि, आमा यता आए निहारेर। ल अब हजुरहरूको गायन हुन्छ है। गीत गाइसक्यो त दिदी? ए रिजल्ट दिदी कसले गाउने हो? तयारी हुँदैछ उहाँहरूको गीत। अब नगाएसम्म यहाँ म छोड्दिनँ।
ठुलो मेलो सकिन लागिसकेको छ। अब हाम्रो मेलो अब एकदम खाजा खाने चरणमा छ। ल ल ल ल ल ल ल, कसले छिटो रोपिरहनु भएको छ? म एकदम हेरि पनि रहेको छु।
नुवाकोटको भैरवीको सुनाइको सङ्घार बाचुन्जेलसम्म आशा राखेर मरे त अँगार, मरे त अँगार,
ल
मरे त अँगार, बाचुन्जेलसम्म हाँसखेला गरौँ, मरे त अँगार।
है
खेतैमा रोपौँ छुपु छुपु हातमा बिउछौँ, खेतैमा रोपौँ छुपुमा छुपु हातमा बिउछौँ। म भलै खाउँला मलाई लाउला बाबाको जिउ छौँ, भलै खाउँला।
हेलो, के छ?
ठिक छ दाइ, ठिक छ एकदम।
ठिक छ, मान्छे ल कता टाढै?
माथि
ल माथि माथि ल, ओके शुभयात्रा
मेरो नाम सन्दीप नै।
हो र? ल ओके सन्देश टु। ल यहाँ रोपाइँमा चाहिँ भयङ्कर यहाँ अब बेजोड बेजोड गायनहरू आउँदैछ।
हाँसखेला गरौँ मरे त अँगार, मरे त अँगार, मरे त अँगार, बाचुने झेली हाँसखेला गरौँ मरे त अँगार।
सुन्न पर्यो सर।
तपाईँ गाउनु पऱ्यो बुवा, लौ न एउटा गीत गाउनु पऱ्यो।
म जान्दिनँ, हुँदैन। ती नानीहरूलाई गाउन
लागेछ।
के पातरी ज्यानलाई फरिदिँदा 26 ऋण लाग्यो भने चाहिँ के हो फेरि? के छुपुमा छुपु धानैमा रोपौँ हातमा बिउ छन्जेल, छुपुमा छुपु धानैमा रोपौँ हातमा बिउ छन्जेल, हातमा बिउ छन्जेल, मरी हातमा बिउ छन्जेल, भलैमा लाउला भलैमा खाउला बाबाको जिउ छन्जेल, म भलै खाउला भलैमा लाउला बाबाको जिउ छन्जेल, भलैमा खाउला भलैमा लाउला बाबाको जिउ छन्जेल।
ल राम्रो
सिरीमा सिरी बदसै चल्यो सिरानी झ्यालैमा, सिरीमा सिरी बदसै लायो सिरानी झ्यालैमा, सिरानी झ्यालैमा मरी सिरानी झ्यालैमा, टपक टिपी मैलानी छैन मुखको ख्यालैमा, मुखको ख्यालैमा मरी मुखको ख्यालैमा, टपक टिपी मैलानी छैन मुखको ख्यालैमा।
अहै राम्रो राम्रो गाउनु बोला।
बाबाको बारी हो सुन्तला घारी, हो सुन्तला घारी, ठाडो बारले बारेर छोरामा भए औ चिरी खान्थी, औ चिरी खान्थी, छोरी कर्म हारेर।
अहै
भने भो कि मलाई
भन्नै पर्ने हो कि आउँछ